हेलो हेलो हेलो, नमस्ते फ्रम दार्जिलिङ सेना बजार चिम्से भ्लग है। तपाईँहरू सबैजना है सन्चै होला, म पनि सन्चै छु, आरामै छु। फेरि पनि नयाँ भ्लग लिएर आइसकेको केटाहरू, I mean आफूभन्दा ठुलो ठुलो छ भने हजुरहरूको लागि फेरि पनि नयाँ नयाँ भ्लग लिएर आइसकेँ मैले। अनि कहाँ जान्छु आज मलाई थाहा छैन कि, कहिले पनि म आउँछु यस्तो यस्तो ठाउँमा जान्छु, यसरी सोध्छु, यसरी गर्छु, यसरी बनाउँछु भ्लग आज भन्यो भने खोइ नै हुँदैन मेरो केटा होइन। अनि जस्तो थाहा होला म जहाँ पनि गइदिन्छु, मैले मेरो त जाने जान्छु तर मलाई थाहा हुँदैन जाने साने बाटो मलाई खासै थाहा हुँदैन होइन। अनि आज चाहिँ मैले यो बाइकलाई चाहिँ केटा हो रड्डी बनाउँछु अनि बबाल पनि बनाउँछु है। पहिला रड्डी बनाउँछु अनि बल्ल आफूले होइन ढुट्टो बनाइसकेपछि खर्च गरेर पनि मजा आउँछ नि त। यो पनि निकाल्छु बिहान, यो निकाल्छु, यति काट्दियो भने त के होला त है, अलिक झ्याउ नै हुन्छ, यसलाई नकाटौँ मलाई। अनि हल्का डिस पनि बाङ्गिया छ, डिस अब धेरै बाङ्गिया छ भने त्यसलाई म्यानेज गरौँला केटा होइन। त्यही हो, अलिक डाइरेक्ट बाटोतिर तिमीहरूसँग अपडेट गरौँला। बाइकको हालत यस्तो छ, त्यही हो। नयाँ छ भने सब्सक्राइब पनि गरिदियो, साथ सपोर्ट माया देखाइदियो है केटा, एउटा कमेन्ट पनि छोडेर जाऊ मिठो, तिमीहरूलाई बाटोतिर भेट्नुपर्छ अब है त। यसलाई पानीमा यसलाई धोएर पानी सानी हानेर होइन के टिलिक्क बनाएर राख्थ्यो, साइड हटाइदियो। अनि यसलाई पनि पानी हानेर त्यसलाई पनि पानी हानेर कहाँतिर हुन्छ होइन, शीतलतिर यहाँतिर राख्दैन है लस्करी है, यता कुनापट्टि राख्दैन एक एक साइडमा। ल के पऱ्यो नि फोन है त, म यसो घुमेर आउँछु एक राउन्ड। सोकडा हो है, अलिकति धेरै माथि नै भएछ ठिक्कको। ल र यतिकैमा आज मेरो छोटो मिठो भ्लग हुन्छ, कहाँको हुन्छ थाहा छैन। त्योभन्दा अगाडि चाहिँ पिचतिरको भर्खर हालेको अहिले चाहिँ मेरो पसलमा नै पाउँछ यस्तो है। अलिकति झन्डालाई पनि फर्र गर्छु न, बाबु सक्छ र नि, सक्दैन नि गाइज होइन। अनि आज चाहिँ कहाँ जाने प्लान भन्दाखेरि मेरो कहाँ जाने प्लान हुन्छ यार, कहाँ जान्छ थाहा छैन क्या, म यसै हिँडिरहेको क्या। यो क्लिप फुस्केछ क्या, यसलाई चाहिँ गइदिउँ, जहाँ जहाँ पुग्यो नि पुगेको छैन। ल केटा हो है, छोटो मिठो भ्लग जङ्गल बाइकमा आज म कहाँको सवारी हुन्छ केटा हो मेरो है, जङ्गल जङ्गल जाने सवारी हुन्छ भनेको मेरो अलिकति बाइक अलिक अनकन्ट्रोल भइरहेको, किन भन्दाखेरि यो अलिकति फ्यास म्यास भएको केटा यो। अलिकति जोस जाँगर आइरहेको केटा है। पिचमा त मुजी मलाई मजा आउँदैन भ्यान्छु होइन, अफ रोड आउँदैन केटा, अफ रोड मलाई चाहियो, अफ रोड हमको अफ रोड चाहिए भोसडी, अफ रोड यता छ केटा हो, अफ रोड यस। ओए चल चल मोरी होला, अफ रोड आयो केटा, अफ रोड है केटा, अफ रोड आयो भ्यान्छु है। अफ रोडमा त मजा आउँछ नि त फेरि मलाई त फेरि होइन, अफ रोडमा चलाउने केटा यो बाइक। हरन के हो म्या सिक्ने यो इक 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 गरे त। यस्तो टर्निङमा चाहिँ बसेर चाहिँ मोड्नुपर्छ रे केटा हो है। मलाई फेरि प्रो प्रो राइडरहरूले सिकाउँछ नि त फेरि। अहिले चाहिँ म कहाँ जान्छु भन्दाखेरि भुलभुले साइड केटा चाहिँ भुलभुले है, यो भुलभुलेको साइड हो होइन। अनि म जाने चाहिँ कहाँ भन्दाखेरि मलाई थाहा छैन के। भुलभुलेको एउटा चाहिँ पहिरो थियो भने त्यो पहिलातिर, ए अहिले छैन रहेछ है।
बा हो फक भाइले या यस्तोमा चाहिँ फेरि मामाहरूको चाहिँ मुझे डर लाग्दैन के, किनकि यता मामै हुन्न मान्छे। कहाँ हो त्यो? ए स्ट्यान्ड केटा, यो चाहिँ मुजी ल्याङ्ग्री भइरहेको रहेछ है। पक हरन बनाउँछु म अब। यहाँ छ रहेछ नि त, त्यही भएर नबजेको। यस्तो हुने रहेछ, यो तारै हल्दैछ कि होइन? पकडा हो। यसलाई पनि छोडिदिउँ, यसलाई यत्तिकै छोडिदिउँ होइन। यसलाई मैले एकछिनमा खतरा बनाउनुपर्छ केटा है, त्यही भएर रड्डी बनाउनु ल्याएको मैले यो बाइक। रड्डी बनाउँछु आजको जङ्गल बाइक। आज चाहिँ बाइक चाहिँ मैले रड्डी बनाउनु दिनु हो केटा आज है मलाई है। आज मेरो बाइक रड्डी हुन्छ भ्यान्चोत। बाटो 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 बाटो, यस्तो बाटो खोजे हो भ्यान्चोत है। यस्तै बाटो खोजे हो क्या मैले, यस्तै बाटो खोजे हो क्या मैले। चिम्से भ्लग दार्जिलिङ सिरान बजार है, यस्तै बाटो खोजे हो नि त मैले त। यता रहेछ नि त नि, यस्तै बाटो खोजे हो क्या भ्यान। ए बा हो, कन्ट्रोल त फेरि खतरा हुन्छ नि त भ्यान। मेरो त फेरि कन्ट्रोल चाहिँ भन्नु पर्दैन है होइन, अलिकति मुजी बढी नै बोलेँ क्या हो होइन। कन्ट्रोल त मुजी यति त जसले नै गरिहाल्छ नि होइन, होइन केटा हो। कहाँ हो यो फेरि, कहाँ हो यो, कसको छ्याङ्गा हो यो? बाइक पुग्दैन यता, ए नपुग्ने रहेछ ल, मोड्दिउँ भ्यान्चोत। जङ्गल बाइक केटा हो है, सरी ल जङ्गल हल्का मासी हो। कहाँ पुग्छ यो थाहा छैन मलाई त फेरि। त्यसै बाटो देखेँ होइन हालिदिइहालेँ के। कहाँ हो यो? यता पनि बाटो छ र, रोड छैन यता। घाँस रहेछ। कहाँ यो माख्लो भुलभुले केटा हो यो? कहाँको भुलभुले यो? माख्लो भुलभुले आइपुगेको छ केटा हो ल, थाहा थिएन मलाई है। ए बा हो, मा चिकन मा चिकन, कोही छैन बे। मा चिकन झन्डै गाउँ भने मुजी। मा चिकन त ल मुजी बाटै छैन बे। के हो यो, बाटै छैन बिहान त। केटा अलिअलि रहेछ है, अलिअलि रहेछ है बाटो। ओ यो कहाँ पुग्ने बाटो हो यो, मलाई थाहा भएन यार। केटा हो नयाँ छ भने सब्सक्राइब पनि हानिदेऊ चिम्से भ्लगलाई है त। तिमीहरूको साथ सपोर्टमा अहिले पनि केही हुनेछ। घाँसले खोजेकै भ्यान्च्यो त। ओ मायाकुरी के भए हो? ए मुजी बाटै छैन बे। गइदिउँ मुजी चिम्से भ्लगलाई चाहिएको केटा बाटो यस्तो फेरि है। है चिम्से भ्लगलाई चाहिँ चाहिने बाटो यस्तै हो फेरि, जस्ट फेभरेट है केटा यस्तो बाटो चाहिँ मेरो लागि होइन। तर अलिकति बाटै छैन जस्तो लाग्छ भ्यान्सी हुँदैन, बाटै छैन त बे।
फेरि पोल्यो। भ्यान्चोत बाटो छैन यता, बाटो छैन यता। यो बाटो कहाँ पुग्छ? यता माथि जाने रोड छैन, यहाँबाट पुग्छ? लान सक्दैन होला। कस्तो छ र भने बाटो, यस्तै यस्तै बाटो हो। ट्राई गरिदिउँ न, के छ र मुजी, होइन ट्राई गरिदिउँ न, के छ र आफ्नै त हो नि होइन र। होइन नसक्ने रहेछ। त्यहाँ बाटो छ, त्यहाँ यहाँबाट आउँछ बाइक, बाइक बोक्नुपर्छ। यताबाट बाटो चाहिँ यता मुनिबाट हो। हाँ यो बाटो कहाँ पुग्छ यार? सिधा गयो भने यहाँ छ नि एउटा बाटो, त्यहाँबाट चाहिँ कहाँ पुग्छ? उता पर पुग्छ हो। ल बाइक फर्काउनु पर्ने भयो। मैले पोलेको अरू भन्दा नि मा चिकन त यार, हिजोको ठाउँमा पोलेको, हिजो यहीँ पोले, आज यहीँ पोले, हेर्दै यहाँ मा चिकन त हेट। कसरी लान्छ यसलाई फर्काउनु त? पक माकुरी चप्पल नै चिप्लो भयो क्या फेरि। यो बाटो पुग्छ तल? मलाई चाहिँ होइन यो बाटो आउनु पऱ्यो के हो, यहीँबाट गयो भने पुग्छ। यहीँ आउनु पऱ्यो होइन। ए यस्तोले पोल्यो नि अनि मुची भ्यान्चोत पोल्यो कि हेर्दा यहाँ, हेर्दा यहाँ खुट्टामा माथिको यत्रो ढुङ्गा ल्याइदिनुपर्छ क्या। थाहा छैन कि फेरि सिजन बजारको हो भनेर यहाँको सुड्डीहरूलाई होइन। कसरी फर्काउनु त अब? जानै पर्ने भयो। मा चिकन त ठोक्यो त बे। ओइ गुल्ट्यो गुल्ट्यो।
जाने त म चाहिँ। मेरो दिमाग लगाउनु पऱ्यो। थाकेको तल यति होइन। ब्रेकै छैन बे। बाटो त मलाई यस्तै मन पऱ्यो मुझे, इन्डिङमा आएर बाटै छैन बे। ल ल मऱ्यो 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 मऱ्यो, ब्रेक छैन माकुरी। ए चिप्ल्या, ओ कुना कुना हान्नु पऱ्यो यार, कुना कुना अलिकति। रोक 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 रोक। यताबाट भने होला। अरू म चाहिँ खुट्टा पोलेको मा चिक्ने है। साइड। वाउ, यता नि लभली रहेछ एउटा बाटो है। यताबाट उयो माथि निस्किने बाटो छ, उयो माथि रोड निस्किने। हेर यता माथि हो। हजुर, यस्तै घुमिरहेको। ल केटा बाटो छ अरे है, खुसखबरी। अरू भन्दा मलाई पोलेकै कसम आकुरी होइन। हिजो नि साइलेन्सरले पोलेको, आज नि साइलेन्सरले पोलेको, फा भयो यार कसम। ब्रेक ब्रेक कहाँ हो यो? फा माया तिम्रो कहाँ हो बे? के हो यो स्कुल, के हो यो स्कुल? स्कुल भिजिट हान्नु केटा हो है, स्कुल भिजिट हान्नु है त एकछिन होइन। स्कुल यो कहाँको स्कुल भन्दाखेरि यो बुलबुले स्कुल एउटा भिजिट है, बुलबुले स्कुल भिजिट जङ्गल बाइकमा है त। टन्टुमा अलिकति पुग्दैन होला म चाहिँ अझै। अब त मासला टिप्पर आइ नै पुग्छ हौ। केटा चाहिँ स्कुल है, स्कुल भिजिट एउटा बाइकमा यस्तो है। यहीँसम्म हो स्कुल, यता पछाडि बाटो छैन, हेरौँ है। छैन, जाली त्यो हालेर रहेछ। ओ खुट्टा पोले मुझे अरू भन्दा नि। हेर त यहाँ, आमामा कत्रो भए त ओइ भ्यान चोत यस्तो हुने रहेछ केटा है। त्यही हो है, अलिकति बाटो भएन त्यसमा लागि सो सरी केटा हो है, तिमीहरूलाई I mean हजुरहरूलाई देखाउन पाएन, सो सरी केटा हो है। मेरो साथीहरू, दाईहरू, भाइहरूलाई अनि मेरो भ्युवर्सहरूलाई, मेन त मलाई माया गर्ने मान्छेहरूको लागि। ल केटा हल्का ह्यान्डल पनि हल्लेछ है। केटा हो चाहिँ मुत्ने ठाउँ रहेछ केटा है, यता चाहिँ मुत्ने ठाउँहरू रहेछ होइन। यहाँ चाहिँ मुत्ने हग्ने ठाउँ यता हो केटा हो है।
टोइलेट सोइलेट चाहिन्छ भने यता यता छ केटा चाहिँ कहाँको भन्दाखेरि भुलभुले स्कुल होला, माक्लो भुलभुले स्कुलमा छु अहिले चाहिँ म। स्कुलमा बाइक भिजिट गरिरहेको छु है। अनि यतापट्टि बाटो छैन होइन, केही छैन, बाटो नभए पनि मलाई बाल छैन, म सक्छु। अलिकति मैले गलत ठाउँमा फर्काउन लागेको छु केटा है। अरूभन्दा नि यहाँनिर लड्दैछ के यस्तो छ मुला हालत स्कुलको त यार। हल्का अलिकति झ्याङहरू मारिदिन्छु है। अब के गर्नु त अब होइन, स्कुल सरसफाइ छैन। अब स्कुल यस्तो ठाउँमा आएर, यस्तो जङ्गल जस्तो ठाउँमा आएर कसैले अहिलेको विद्यार्थीहरूले स्कुल पढ्छ र? हँ भन्नु त ल, यस्तो ठाउँमा आएर होइन कसैले स्कुल पढ्छ र? कि यो बन्द भएको हो? सो हामी भित्र पनि भिजिट गरौँ होला होइन, भित्र के के छ हेरौँ न, तिमीहरूलाई देखाऊँ होइन। टोक्ने यार, सत्तु सर्प आएर ठुङ्गेको होला भन्ने डर लाग्यो यार। भित्र चाहिँ यो चाहिँ यस्तो पढ्ने ठाउँ रहेछ केटा है। तर स्कुल नखोलेको लगभग मेरो विचारमा चाहिँ होइन कति भयो भन्दाखेरि भ्यान्च्योत यो मुजी झार सार यसो हेर्दा त लगभग 7-8 महिना नै बन्द भयो जस्तो लाग्यो त यार स्कुलमा त होइन। यति ठाउँमा यस्तो बवाल स्कुल छ हेर्नु न केटा, केही नभने पनि यहाँ होला मुजी कति 4-5 4सम्म त होला। यहाँबाट न 1 2 3 4, ए मुजी 5-6सम्म होला यहाँ त। अन्त फेरि अब गाउँघरको ठाउँमा यस्तो ठाउँमा होइन, जङ्गल जस्तो ठाउँमा आएर अहिलेको बुढाहरूले पढ्दैन क्या मुजी, पढ्दै पढ्दैन त मुजी, मै त पढ्दैन चिक्ने, अहिलेको बुढाहरूको कुरा छोड्दैन। लगडा त्यही हो बिहान। अब हामी नयाँ ठाउँमा जानुपर्छ त। स्कुल पनि भिजिट गऱ्यो होइन जङ्गल बाइकले, के के भिजिट गर्नु छ नि अब मुला, जङ्गल बाइक पो हुँदैन, यस्तो पाहाडहरू त हानिदिन्छ हामी होइन। ए क्या फा होइन, त्यही हो। अनि केटा आजको भिडियो के कस्तो लाग्छ है, नयाँ छ भने सब्सक्राइब पनि गरिदेऊ ल। कहाँ हो यो फेरि? यहाँबाट यता गयो भने यतै गइदिउँ बिहान है त। यता अझै एक ठाउँ छ कि केटा, अझै तिमीहरूलाई देखाउनै पर्ने ठाउँ छ केटा एउटा, कि छैन हो? यता हो, यता त हुँदैन। छ्या ल केटा हो, तिमीहरूले हेर्नै पर्ने ठाउँ एउटा यो पनि हो है। यो ठाउँ चाहिँ मलाई बवाल लाग्छ केटा, यो ठाउँ पनि होइन, यहाँबाट देखिने भ्यू होइन अझै बवाल पनि लाग्छ, जस्ट बेस्ट पनि लाग्छ है। यहाँ चाहिँ फेरि यस्तो हुन्छ कि तपाईँको हुन्छ नि एक लाइन मात्रै छ कि लेन, आमामामा हिलो हिलो रहेछ यार। यहाँ त सक्दैन केटा, तिमीहरू झर्ने बेला यो बाटो नझर होला यार। यहाँ त गाँड गुली कन्डो खरानी हुन्छ ए। मेरो टायर चिप्ला, ए टायर चिप्ला, ए ए फा टायर चिप्ला मुची केटा हो, टायर चिप्ला, ए टायर चिप्ला, ए ए बा, तर पिकअप चाहिँ टुटेन है। मैले भनेको ठाउँ चाहिँ एउटा यो पनि एउटा, यहाँ पनि धादिङ बबाल देख्छ है। ल केटाहरू धादिङको भ्यू चाहिँ यत्तिकै देखिरहेको छ अहिले होइन। म चाहिँ कहाँ हो कहाँ हो म चाहिँ थाहा छैन चिक्ने है। धादिङबाट देखिने भ्यू चाहिँ यस्तो छ केटा हो है, डाँडामा है। यहाँ म भएको ठाउँबाट पनि बबाल देख्छ केटा धादिङ है। ए धादिङ, हाम्रो धादिङ, राम्रो धादिङ, धादिङ फ्रम सिरान बजार चिम्से भ्लग केटा हो है। चिम्से भ्लगको बाइक म चाहिँ यहाँ कन्डो खरानी भइसक्यो केटा है। ल केटा हो, यति बेला चिम्से भ्लगको बाइक आइसक्यो यहाँ, म चाहिँ खुट्टा पोलिसक्यो यहाँ। आजको हजारको तेल हालेको मुजी 4000 खर्च भइसक्यो आफ्नो खुट्टामा लगभग। अब बाइकको त के कुरा गर्नु है, बाइक त मुजी गइसक्यो के, तर मुजी मेरो बाइक मुजी जस्तो गइसक्यो चाहिँ नभनौँ होइन, छ मुजी अझै पनि लगभग 5-6 हजार खर्च गऱ्यो भने A1 हुन्छ एउटा, A1 मेरो बाइक है। खर्च भने त्यो मुजी लेखेर सिकाएर चिक्नियो भने मसँग छँदैछ एक्स्ट्रा होइन। अनि अर्को के आयो मुजी वास त मुजी फ्रीमा यहाँ आफ्नै छँदैछ। ए अरू भनेको त लडे पनि मुजी बाल छैन, एउटा ह्यान्डल छ एउटा है, ह्यान्डल है, ह्यान्डल अलिकति गइसक्यो केटा हो, ह्यान्डलको डेट गइसक्यो, तर के छैन डर मान्नुहुन्न, बिना ह्यान्डल पनि चलाइदिन्छु म धादिङसम्म, त्यो पनि गाडीमा हालेर है त। त्यही हो केटा, अरू बकवास कुरा नगरौँ हामी, मुजी समय छैन अझै पनि हल्का होइन, 1 घन्टाको लागि भन्दा म आएको छु। त्यही हो, आफ्नो कामलाई पनि फोकस गर्नुपर्ने हुन्छ, भ्लगलाई पनि फोकस गर्ने पर्ने हुन्छ होइन। त्यही भएर मुजी कन्टिन्यू भ्लग आउँछ, मुजी 5 मिनट 10 मिनट लामो मुजी एक एक सेकेन्डमा भए पनि भ्लग आउँछ केटा हो है त। त्यही हो, अहिले चाहिँ अधिकारी डाँडा के अरे कहाँ यो फेरि भुलभुले नै होला, भुलभुले ठाउँमा छ केटा हो है त। बाइक त मुजी गइसक्यो नि, थोत्रो भइसक्यो बाइक। कहाँ आइपुग्यो भन्दाखेरि लगभग भुलभुले आइपुग्नु लागेको केटा हो है। ह्यान्डल गयो कि मुजी, अरूभन्दा नि ह्यान्डल चाहिँ गयो होइन, अलिकति रफ धेरै नचलाऊँ मलाई केटा हो है। प्लुट त फुस्क्यो भने छैन मुजी छोरो त। आजकल मुजी यो घाँसहरूले गर्दा ल्याङ हुने कि यस्तो यसो चलाउनु पर्छ मुजी बाइक त कसम भने मुजी यसरी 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 के खुट्टा अगाडि राखेर। सबैजना मलाई लिन आएको भने दाइहरूले त किन गएको? यता अब यो बाटो कहाँ हो? यो बाटो यता त हो नि होइन र? ह्यान्डल गयो कसम, ओइमा ब्रेक हान्दैन, ब्रेक लागेको छैन मुजी, ह्यान्डल त हेर त गइसक्यो मुजी कसम। सोकडा बिस्तारै आयो, स्लो डाउन स्लो डाउन हुँदै जाउँ है। अहिले मुजी कसम गुना काट्यो भने छैन कि ह्यान्डलै बाहिर निस्क्यो भन्दा मुजी कसम बिचोक भइहाल्यो नि मुजी मेरो त। कसले फोन गरेर फेरि मुजी यस्तो कामको बेला किन छोड्दै। केटा हो सरी ल, हल्का पड्काइदिएकोमा सरी केटा हो है, रियली सरी कसम केटा हो, कसम सरी यार, हल्का जोस आयो कि। अनि बाटो त छैन छैन त थाहा भएन यता होइन, तर जाउँ न होइन, बाटो किन चाहियो त हामीलाई। मुजी कहाँ पुग्छ त्यहाँ? त्यहाँ त पुग्दैन होला। ओ भ्यान्च्यो त चिकन। ओ यस्तोमा त मुजी अस्ति म लडाएँ, मिठो लडाइँ याद छ त मुजी, म त बिर्सिँदैन भ्यान्छु त्यस्तोमा लडेको त है। मुजी घाँस सिक्ने कस्तो लामो छ यार, घाँसहरू त काट न हल्का यार, केटा हो यार। छैन त भ्यान्छु त, छैन त मुजी केटाहरू त यार, कहाँ गयो त मुजी? ए कहाँ नौडा तिनीहरू? छचोटि फोन गरेछ मुजी, कसले फोन गरे मा चिकन भाइले, मिस्त्री भाइले 6 चोटि। जुनमा हाल्यो नि, जुनमा हाल्यो नि हुन्छ।
ल ल ल, तिनवटा क्युआर छ अरे केटा हो है। जो कुनमा हाल्नु रे भाइले भनेको, जुनमा हाल्दै हुन्छ, सबै दादाकै हो। मुजी चिकनहरू कहाँ गएर त फोन गर्नु पऱ्यो यार। मेरो केटा ठुलो मोबाइलमा चाहिँ हल्का फोन अलिकति राम्रो सुने होइन, सो किन्छु भनेर सोचिरहेको छु मैले होइन। अलिकति समय लाग्न सक्छ केटा है, त्यही भएर चाहिँ अलिक ल्याङ नै भइरहेको। कहाँ हो, कहाँ हो? ए नुहाएर नि घर गइसक्यो? ए ल ल ल ल, मा चिकनहरू त नुहाएर नि घर पुगिसक्यो त यार। म चाहिँ बाइक चाहिँ पहिला वर्कसपमा छोडिदिन्छु, अनि बल्ल स्कुटर लिएर आएर होइन आफ्नो गन्तव्यतिर जान्छु केटा है। त्यही हो, अहिले हल्का मामाहरू बाटोमा भेट्न सक्छ है। तर मामा नै भेट्नु रे, ह्यान्डल पनि फुस्किनु रे। मुजी यति तनाव हुन्छ कि मलाई हेर्न, ह्यान्डल न ह्यान्डल ह्यान्डल हेर्दा केटा, ह्यान्डल न ह्यान्डल ह्यान्डल। ओइ किट गयो क्या हो मा चिकन त। ल रन्डे मुजी यही गाह्रो छ मुजी, हेर त के छैन केटा हो। पक यहाँसम्म आएपछि पानी त खानु पऱ्यो नि होइन। दादाको बाइक यस्तो छ, त्यो पोलेर दुख्यो भने टक्क त्यही पोलेर कि माटो टाइट गयो। मा चिकन ह्यान्डल गयो ल। मा चिकन बाइक जाने ह्यान्डल जाने खर्च गर्ने हो नि त आज। तर कसम होइन मुजी नडराइकन भन्नुपर्दा त मा होइन, त्यो मुजी एचजे र यसले गर्दा त मुजी मेरो त मा चिकन महिनाको मुजी 30-40 हजार पैसा त खान्छ क्या म्याक्सिमम्। मेरै यो दुइटा बाइकले खाइदिन्छ यार होइन। अनि अर्को बाइकहरू कमाउने बाइक जम्मा तिनवटा छ, तिनवटा। एउटा स्कुटर छ मुजी, त्यसमा त पैसा फस्या नै हो मा चिकन मेरो होइन। नकिन्नु पर्ने रहेछ मुजी होइन, डिओ हो भनेर किनेको मुजी, इन्जिन बनाए हुन्छ भनेर बनायो इन्जिन लामो ल्वात्त, पिकअप सिकअप पनि छैन, केही छैन मा चिकन। तनाव छ तनाव। तर त्यस्तो धेरै फस्या होइन केटा है, अलिकति अलि भनौँ न अलिअलि आफूलाई मुस्ताङ जाने पैसा फस्यो है केटा हो। मुस्ताङ जाने पैसा फस्यो भनेपछि गेस गर केटा हो, 5 दिनलाई इनफ, बसी बसी सुती सुती खान नै पुग्थ्यो क्या, बाइकमा तेल हाल्न पनि पुग्थ्यो क्या 5 दिनको लागि। त्यति पैसा फस्यो त्यो डिओ स्कुटर किन्दाखेरि। धेरै वाइ वाइ के धेरै वाल फस्यो त होइन, अलिअलि अलिअलि त फसि नै हाल्छ नि होइन। अलिअलि त मुजी अब बिजनेस हो मुजी, अलिअलि तलमाथि त भइहाल्छ नि। कसम तर धेरै भयो भनेको छैन क्या, अलिअलि अलिअलि केटा हो, अलिअलि धेरै होइन। त्यो हाल्यो त्यो मान्छेले हालेर गयो।
भन्नुभएको थियो कि म पछि दिन्छु पैसा, मलाई पनि दाइले भन्नुभयो, कोही दिएन।
अब माथि नुहाएर आउँछु है त, नुहाएर आउँछु होइन। यो बाइक चाहिँ हल्का भयो छोड्यो यसलाई। ए चाबी चाहिँ लुकाएर राख, त्यसको चाबी लुकाएर राख है। अँ ल केटा हो, यतिकैमा मुजी आइपुगेँ एन्ट्रोक। नुहाएर आउँछु, फ्रेस भएर आउँछु होइन। हल्का नुहाउनु पर्ने नि छ क्या। नुहाइँदै करेगा आज तेरा बेटा, आज सफा भएर हिँड्नु पऱ्यो है। कति मुजी फोहोर भएर हिँड्ने, त्यस्तो फोहोर त्यस्तो फोहोरी त होइन कि ल, सफा त सफै हो कि।
ल फेरि पनि म चाहिँ तिमीहरूले नाली हेर्न पाउँछ है, अलिकति जोस जाँगरको साथमा। एन्ट्रोकमा कति वर्ष भयो नहाने है, कति भयो नहाने केटा हो है। एन्ट्रोकमा आज पनि है पक सेटिङ मिलाउँछु हल्का, ठिक छ सेटिङ ठिक छ केटा हो। ल भ्यान चाहिँ सेटिङ पनि ठिक छ। ल एन्ट्रोकमा नाली है त फेरि पनि अलिकति इजी नै लाग्छ लाग्न त, तर मैले किन हाने थाहा, किन हाने थाहा, किनकि आज घाम लाग्छ, चिप्लिँदैन, मलाई विश्वास छ। टायर पछाडि नयाँ हालेको होइन केटा हो, दुईवटा खुट्टा यहीँ छ नि फेरि होइन। एन्ट्रोकमा नि हानिदिन्छ म फेरि केटा हो है, जस्तो मलाई डर भन्ने छैन कि, लडे त लड्छ त मुजी होइन, मुजी धादिङी पो हो त, त्यो पनि एउटा हातले केटा हो। यी पाइप छ कि त्यही भएर ल यी एउटा हातले एन्ट्रोकमा सक्छ त भ्यान्च्योत, हल्का रमाइलो फेरि है। हानिदिन्छ नि त म त फेरि जस्तो पनि म जोस आउनुपर्छ के यार। म चाहिँ एक्लै एक्लै नुहाएर आएको यार, म पनि नुहाउनु जाने ठुलो सपना थियो, प्लान थियो, हँ नजा भन्छ त, तर म जा आफै ल केटा पोल्यो एकछिनपछि। नुहाएर पनि फ्रेस भइसक्यो होइन। लुगाहरू चाहिँ यहाँनिर सबै फोहोर चाहिँ पिएसटीको गरायो चाहिँ है, अलिकति नसह त लगाइरहेको मलाई, किनकि मैले यस्तो खासै धेरै लङ लाउँदैन नि त, रोज ज्यान थकाइ थकाइ लगाइरहेको केटा हो मेन कुरो त। त्यसको पनि पिएसटी नै खाएको फेरि मान्छे है। त्यो त मैले एकै ठाउँमा किनेँ, पहिला यसले किन सेकेन्ड कुरा मैले किनेँ है। मैले चाहिँ पहिला अर्कै टाइपको लाउँथेँ कि, अनि सुप्रिमको पनि छ केटा किनेको। त्योभन्दा अगाडि फेरि उता कहाँ हो किने सिकन 1500 कति लिदियो भने यस्तो बक्सरको मैले यस्तो अहिले चाहिँ अर्कै कम्पनीको थियो मैले, तर हग्ने बेला यस्तो बस्छ नि च्यात्तै गएको, तर यो त यो नि क्र्याक क्र्याक गरेको त म चाहिँ च्यातिन्छ कि यार। पकाएर लुगाहरू धुनुपर्ने छ, धोइ होइन। अनि आजको मिठो छोटो मिठो भ्लग यस्तै भयो। भोलिको भ्लगमा हामी फेरि भेट्नुपर्ने हुन्छ केटा। आओस् युट्युबबाट बाटो कुमरो।